7 दशक अघि 5 जना कम्युनिस्ट मिली नेपालमा पहिलो कम्युनिस्ट पार्टी गठन गरे। दर्जनौ टुटफुटको श्रृङ्खला पार गरेर 7 दशकपछि दक्षिण एसियाकै शक्तिशाली कम्युनिस्ट पार्टी बने पनि त्यसको भविष्य सुखद हुन सकेन। अहिले फेरि पार्टी नमज्जाले फुट्ने तर्खरमा छ। पार्टी यसरी फुट्दैछ कि अहिले उनीहरू एकअर्कालाई गैर कम्युनिस्ट प्रमाणित गर्न कुनै कसर नछोडी हात धोएर लागेका छन्। भारतको कलकत्ता स्थित श्याम बजारमा 2006 साल वैशाख 10 गते पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास श्रेष्ठ र मोतीदेवी मिलेर गठन गरेको कम्युनिस्ट पार्टी विकसित, विस्तारित, परिष्कृत हुँदै 2075 जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी बने पनि 2077 सम्म आइपुग्दा छिन्न भिन्न भएको छ र त्यसका मुख्य पात्र जो कम्युनिस्ट पार्टीका लागि खलपात्र बनेका छन् केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम। कतिपयले एकताको पक्षमा रहेका गौतमलाई मुख्य पात्रमा राख्न नहुने बताए पनि विघटनको बाटो तय गर्न विगतमा उनको भूमिकाले मद्दत गरेको देखिएको छ। 5 जना मिलेर बनाएको कम्युनिस्ट पार्टी 5 जना नै मुख्य कर्ता हुँदा यसरी टुक्रिएको छ कि उनीहरू एकले अर्काको सत्तो शराब गरेर दिन कटाइरहेका मात्र छैनन्, एकअर्कालाई कम्युनिस्टको मुकुण्डो लगाइरहेको आरोप लगाउँदैछन्। कुनै समयका सहयोद्धाहरू कम्युनिस्टको आवरणमा रहेको भन्दै एकले अर्काको चरित्र हत्या गरिरहेका छन्। 2046 सालपछि दुई कम्युनिस्ट धारहरू एमाले र माओवादी मध्ये एमाले संसदीय व्यवस्था रोज्यो, माओवादीले सशस्त्र द्वन्द्व। पछि दोस्रो जनआन्दोलनपछि संसदीय व्यवस्थालाई अंगाल्दै अघि बढेको माओवादी र एमाले बीच एकीकरण भए पनि उनीहरूको एकता पद र स्वार्थ प्राप्तिका लागि मात्र रहेको आफै पुष्टि गरिरहेका छन्। नेपालका कम्युनिस्टहरू पहिलो पटक 2017 सालमा फुटे। पुस 1 गते राजा महेन्द्रले शासनको बागडोर सम्हाल्दै जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई जेल हालेपछि कम्युनिस्ट पार्टीका महासचिव केशरजङ रायमाझी राजाको पक्षमा र पुष्पलाल श्रेष्ठ, मोहन विक्रम सिंह र तुलसीलाल अमात्य र मनमोहन अधिकारी विपक्षमा थिए। बिस्तारै पुष्पलाल, तुलसीलाल, मोहन विक्रम, मनमोहन लगायत नेताहरूमा पनि तिक्तता आउन थाल्यो। एकातिर रायमाझी छुट्टिएकै थिए, अर्कातिर तुलसीलाल अमात्य र पुष्पलाल पनि छुट्टिए। 2028 सालमा नेपाल कम्युनिस्ट पार्टीका अर्का दुईवटा प्रष्ट लाइन देखा परे। झापा जिल्ला कमिटिको नेतृत्व सीपी मैनालीले गर्थे, जसले पञ्चायत फाल्न झापा विद्रोह चलाएका थिए। केन्द्रीय न्युक्लियसको नेतृत्व मोहन विक्रम सिंहले गर्थे, जसले पञ्चायत विरुद्धमा मात्र होइन भारतीय विस्तारवाद र सामन्तवाद विरुद्ध पनि आन्दोलन गर्ने भन्थे। त्यतिबेला केपी शर्मा ओली झापाली समूहको सक्रिय युवा नेता थिए, तर पुष्पकमल दाहाल प्रचण्ड पुष्पलालसँग सुरुमा नजिकिए पनि पछि मोहन विक्रम सिंहको चौथो महाधिवेशनमा पसे। 2035 साल साउनमा पुष्पलालको निधन हुनुअघि पुष्पलाल निकटका मदन भण्डारी, वामदेव गौतम जस्ता नेताहरूले छुट्टिएर मुक्ति मोर्चा समूह बनाइसकेका थिए। यता झापाको विद्रोही समूहले आफ्नो पार्टीलाई परिमार्जन गर्दै अखिल नेपाल कोअर्डिनेसन कमिटी बनाएको थियो। यी दुवै समूह मिलेर 2035 पुस 11 गते सीपी मैनालीको नेतृत्वमा नेकपा माले बनाए। 2036 सालसम्म चुपचाप बसेका मनमोहन अधिकारीले नेपाल कम्युनिस्ट पार्टी मनमोहन नामक आफ्नो छुट्टै पार्टी खोले। पुष्पलालको निधनपछि बलराम उपाध्याय र साहना प्रधानले चलाइरहेको पार्टी 2043 सालमा मनमोहन अधिकारीको पार्टीसँग एकता भयो र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी बन्यो। यता मोहन विक्रम सिंहको चौथो महाधिवेशनमा 2036 सालको जनमत संग्रहको विषयलाई लिएर सुरु भएको मतभेद बढेपछि 2040 सालमा निर्मल लामा समूहले पार्टी फुटायो र नेकपा चौम बन्यो। मोहन विक्रमको समूहले आफ्नो पार्टीको नाम नेकपा मसाल राख्यो। पछि 2041 सालमा मोहन विक्रमले चित्रबहादुर केसी लगायतलाई लिएर नेकपा मसाल पातलो मसाल र मोहन वैद्य नेतृत्वको पार्टी नेकपा मसाल मोटो मसालमा विभाजित भए। 2045 सालमा नेकपा मसालले पुष्पकमल दाहाललाई महामन्त्री बनायो र माओवादलाई पार्टीको प्रमुख सिद्धान्त मान्यो। 2046 को आन्दोलन अघि मनमोहन नेतृत्वको मार्क्सवादी पार्टी र सीपी मैनालीको माले सहित अन्य साना समूह मिलेर संयुक्त वाम मोर्चा बन्यो। पछि मनमोहन र सीपी मैनालीको पार्टी एकता भई नेपाल कम्युनिस्ट पार्टी एमाले बन्यो। महाकाली सन्धिका विषयमा मतभेद भएपछि वामदेव गौतमले 2054 सालमा एमाले फुटाएर नेकपा माले खोले। वामदेवसँगै छुट्टिएर गएका सीपी मैनाली भने 5 वर्षपछि फेरि वामदेव एमालेमा फर्किँदा फर्किएनन्। बहुदलपछि प्रचण्डको पार्टी मसाल, निर्मल लामाको पार्टी नेकपा चौम, सर्वहारावादी श्रमिक संगठन र रूपलाल विश्वकर्माको समूह मिलेर नेकपा एकता केन्द्र बन्यो। मोहन विक्रमको पार्टीबाट बाबुराम भट्टराई एकता केन्द्रमा आए। 2051मा निर्मल लामा, नारायण काजी श्रेष्ठ, अमिक शेरचन, लीलामणि पोखरेलहरू मिलेर छुट्टै नेकपा एकता केन्द्र गठन गरे। दाहाल नेतृत्वको एकता केन्द्रले नाम फेरेर नेकपा माओवादी राख्दै 10 वर्षे माओवादी जनयुद्ध सञ्चालन गर्यो।
यो बीचमा एकता केन्द्र र मोहन विक्रम सिंहको मसाल बीच एकता भई 2063 सालमा फेरि फुटे। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिष्ट पार्टीमा 2019 सालको तेस्रो महाधिवेशनपछि नै दुई लाइनको संघर्ष भन्दै समूहगत विभाजनको श्रृङ्खला सुरु भएको हो। दक्षिणपन्थी, उग्र वामपन्थी, यथास्थितिवादी, दरबार परस्त जस्ता आरोप प्रत्यारोप मात्र होइन, फुटका लागि पार्टीको नाममा मोटो स कि पातलो स लेख्ने, कमा कि फुलस्टप लेख्ने, कुनै विदेशी नेताको निजी जिन्दगीलाई हेर्ने दृष्टिकोण कस्तो बनाउने सम्मका थरीथरीका कारण देखाउँदै नेपाली कम्युनिष्ट पार्टीहरू फुट्ने क्रम चलिरह्यो। पहिलो जनआन्दोलनपछि संसदीय व्यवस्था र सशस्त्र द्वन्द्व दुई बाटोमा लागेका ठूला कम्युनिष्ट पार्टी दोस्रो जनआन्दोलनपछि दुवै संसदीय अभ्यासमा आए। नारायण काजी श्रेष्ठको एकता केन्द्र माओवादीमा मिल्यो। मोहन वैद्य र नेत्र विक्रमचन्द फुटेर दुईवटा छुट्टा छुट्टै पार्टी खोले। बाबुराम भट्टराई पनि माओवादीबाट अलगिए। तर पनि संसदीय व्यवस्थामा आइसकेका नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच एकीकरण भई संघीय संरचनाका सबै तहमा बहुमत नागरिकको साथ पाए। तर एकीकृत पार्टीका पात्रहरूबीच पदीय भागबण्डा नमिल्दा एकले अर्कालाई खलपात्र भन्दै दुई धारमा विभाजित भएका छन्। कम्युनिष्ट आन्दोलनको लामो श्रृङ्खला पार गरेर यो अवस्थामा आउँदा उनीहरू कम्युनिष्ट विचारधारा समाप्त गर्ने बाटोमा आ-आफ्नो पोल खोलिरहेका छन्।